ओहो, आमा भन्ने त त्यसको कुनै उ नै छैन कि म पनि एउटा आमा हो होइन। अनि यो आमा भन्ने
नभए यसलाई परिभाषित गर्दाखेरि
एकदम आमा भन्ने जुन आमा होइन शब्द यस्तो हो, यो आमा भन्ने शब्दलाई चाहिँ हामी आफै चाहिँ आमा भएपछि झनै बुझ्छौँ क्या। अब हामी आमा नबन्दाखेरि अब आमाले हामीलाई कति कुराहरू होइन यस्तो नगर यस्तो नगर भन्नुहुन्छ, हामीलाई कति रिस उठ्छ नि त होइन। तर हामी आमा बनिसकेपछि अहिले म आमा नै भइसकेको छु नि त। अब मैले भनेको कुरा मेरो बच्चाले नमान्दा ओहो, त्यति बेला फ्याट्ट याद आउने मम्मीलाई हो क्या, आफ्नै आमालाई। ओहो हिजो मैले यस्तो गर्थेँ तर अहिले मलाई यस्तो, त्यो हो नि त आमा। तर त्यस्तो गर्दा नि कति सहने नि त होइन। अब मैले मेरै आमाको कुरा गर्नुपर्दा मैले कति त्यस्तो गरेर हिँड्थेँ। म त झन् अनम्यारिड हुँदा त मलाई एकदमै साथीभाइसँग हिँड्नुपर्ने होइन, अनि एकदम गीत गाएर हिँड्नुपर्ने, रमाइलो गरेर हिँड्नुपर्ने, त्यो टाइपको हो कि मम्मीले कति अब त्यही त हो नि है, छोरी भएपछि ओहो यसरी नहोइन यस्तो भनेर कति भन्नुहुन्थ्यो नि त। अनि अहिले मलाई मेरो बच्चाहरूले त्यस्तो गर्दा कस्तो मलाई याद आउँछ क्या आमा। त्यस्तो गर्दा नि मैले त्यसरी हिँड्दा नि मम्मीले कति सहनुहुन्थ्यो क्या। आमा भनेको एउटा धरती हो क्या, अब के गर्ने त, के गर्न सकिन्छ र होइन भन्नेसम्म मात्रै हो क्या। आमा भनेको त्यस्तो धरती हो क्या। मलाई चाहिँ आमाको परिभाषा चाहिँ त्यसरी दिनु मन लाग्छ।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।